बालेन सरकारले राष्ट्रिय घोषणापत्र जारी गर्ने कुरा आइराखेको छ। यो राष्ट्रिय घोषणापत्र भनेको चाहिँ के रहेछ?
यो म चाहिँ के भन्छु भने अत्यन्त सरप्राइजिङ कुरा हो यो, होइन। आजसम्म कसैले कुनै पनि पोलिटिकल पार्टिजले यस्तो खालको प्रस्ताव, यस्तो खालको कुरा ल्याएको थिएन नेपालको इतिहासमै। यो अत्यन्त राम्रो छ। र रह्यो कुरा राष्ट्रिय घोषणापत्र भन्नाले पार्टी रासोपाको सरकार छ अहिले बालेन शाहको नेतृत्वमा, तर उहाँहरूले चाहिँ अरू जति पनि पोलिटिकल पार्टिजहरू छ, कङ्ग्रेस होला, एमाले अथवा राप्रपा, श्रम संस्कृति, जोसुकै भए पनि राष्ट्रिय पार्टी भएका उहाँहरूको म्यानिफेस्टो, उहाँहरूको घोषणापत्रमा उल्लेखित कुराहरूलाई पनि समायोजन गर्ने र त्यहाँ भएका राम्रा मुद्दाहरू, जस्तो कतिपय मुद्दाहरू त राजनीतिक मुद्दा हुन्छन् होइन, राजनीतिक मुद्दा छोडेर सामाजिक मुद्दाहरू जसले चाहिँ जनहितमा एकदमै ठुलो प्रभाव पार्न सक्छ, त्यस्ता खालका मुद्दाहरूलाई चाहिँ समेटेर एउटा राष्ट्रिय घोषणापत्र बनाएर अगाडि बढ्ने भन्ने उहाँहरूको चाहिँ जुन चाहना, जुन इच्छा देखियो, त्यो एकदमै स्वागतयोग्य छ, त्यो अत्यन्तै राम्रो छ।